नमस्ते 안녕하세요। आज चाहिँ च्याप्टर 1 को अर्को पार्ट लिएर आएको छु है। युट्युबमा पढ्ने नै हल्ला नगर्ने, क्लासको त हल्ला गर्ने कुटै खाल्छन् हैन। आज थेवा इलबाट हो। ल, मैले अस्ति पनि एउटा कुरा के भनेको थिएँ भने यो अहिले लिसनिङको पनि मुखले आउँछ हैन। इन्स छागिसक्यो भयो भने केबाट सुरु हुन्छ अरे वाक्य? यो आन्निङ हसीबाट सुरु भएर चाहिँ नाम, यो सबभन्दा पहिला नाम, त्यसपछि राष्ट्रियता, खुक्चक अथवा अब रुचि सूची भन्यो भने त्यो चाहिँ छागी सोगे अथवा सोगे भन्ने हुन्छ है। यहाँ दुईजना चाहिँ छागी सोगे छ। ल, आगुङ र माधुको पहिलो वार्तालाप छ हैन, च्याप्टर 1 को पहिलो वार्तालाप। अब आन्निङ हाँस्यो भने छ नमस्ते, आन्निङ हाँस्यो भनेको नमस्ते, हामीले नेपालीमा नमस्ते भने जस्तो कोरियामा चाहिँ आन्निङ हाँस्यो भनेर इन्सा सुरु गरिन्छ। आन्निङ हाँस्यो आगुमिदा नमस्ते, म चाहिँ आगुङ हुँ। पोङतिमुरु सारामिदा, म चाहिँ तोङतिमुर इस्टिमुरको मान्छे हुँ भनेर यसले परिचय गर्दैछ। अब माधु, यो माधु चाहिँ नेपाली क्यारेक्टर हो है। अब माधुले पनि नमस्ते भनेपछि अब नमस्ते भन्ने पऱ्यो, आन्निङ हाँस्यो माधु इम्निदा, म चाहिँ मधु हुँ। अब आगुङले भन्छ अनुनारा सारा इम्निका, कुन देशको मान्छे हुनुहुन्छ अथवा हौ भनेर सोधेको छ। अब माधुले भन्छ नेपाल साराम इम्निदा, नेपाल साराम मिम्निदा हुन्छ है यो उच्चारण गर्दा चाहिँ। यो अब आन्निङासीबाट सुरु हुन्छ, नाम भन्छ अथवा राष्ट्रियता, इन्सा, इन्सा, इरुम र खुक्चक। अब खुक्चक, छुइमी, छिगप होइन, यसरी कुनै पनि प्याराग्राफ चाहिँ सुरु हुन्छ भने यो चाहिँ सोगे भनिन्छ। यदि मानव भोलि जाँचमा गएर यही लाइन चाहिँ मुखमा आयो भने यसको एन्सर जान्न पर्यो, सोगे अथवा छागी सोगे है। परिचय दिएको नमस्ते भन्ने नाम भन्छ, राष्ट्रियता पेसा भन्छ भने सोगे भन्ने एन्सर हुन्छ। मेटाउनु पर्यो, यस्तो 12 वर्ष लाग्छ नि। खै खै यसमा एउटा सिकायो केटा, I am learning by teaching भनेर भइरहेको छ। हो भयो मेट्यो। ल, यो माउस एकचोटि हो। ल ठिक छ। ल, आगुङुन अनुनारा सारा इम्निका भनेको छ। आगुङ चाहिँ कुन देशको मान्छे भन्छ, कुन देशको मान्छे हो? थोङथिमुरु सारामिदा। माधुनुन अनुनारा सारामिका, मधु चाहिँ कुन देशको मान्छे हो अरे? हो नेपाल साराम इम्निदा। ल यसो लिसनिङ सुनौ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
ल अब लागौँ तलतिर। छेसी थिए त भनेको सङ्केत गरेको दिएको, यो सङ्केत गरिएको थेन भनेको एक हो है। यो कुनै पनि भबको भिएसटी सँग न अथवा उन भन्ने छ भने एको भन्ने हुन्छ। एको सङ्केत गरिएको फ्योन भनेको अभिव्यक्तिलाई वार्यङ हाता, वार्यङ हाता प्रयोग वार्यङ हा य भनेको इ, यो भिएसटी भ भिएसटी प्लस य भनेको अर्थ हुन्छ इ प्रयोग गरी हेवा हे होसेयो वार्तालाप गरे हेर्नुहोस्। अब यहाँ चाहिँ फेरि भिएसटी प्लस अ आ फोदा भन्ने ग्रामर छ है। यो आ फोदा चाहिँ अ आ फोसेयो भनेर भनेको छ। यो चाहिँ यी हेर्नुहोस्, यी हेर्नुहोस् भन्ने हुन्छ है। ल, दिएको अभिव्यक्तिलाई तल दिएको चाहिँ अभिव्यक्तिलाई चाहिँ प्रयोग गरी वार्तालाप गरे हेर्नुहोस् भनेको छ। अब यहाँ के छ? पुयङ छ, भेतनाम साराम। अब यहाँ गाले के भन्छ? नुगु इम्निका को हो भनेको छ। अब नाले भन्छ फोयङ इम्निदा, म चाहिँ फोयङ हुँ भनेर भनेको छ। अब त्यस्तै अनुरारा सारामिका कुन देशको मान्छे हुनुहुन्छ भनेको छ, भेतनाम साराम इम्निदा। अब यसरी यहाँ के गर्नु पर्यो? अब नुगु इम्निका भन्नु पर्यो। यो फोयङको ठाउँमा के राख्ने? थारिन्दु इम्निदा भन्ने, दारिन्दु हुँ भन्नु पर्यो। अनि फेरि अनुरारा सारामिका नै भन्नु पर्यो। त्यसपछि कहाँको मान्छे हो? श्रीलङ्का साराम इम्निदा। यसरी प्र्याक्टिस गर्ने।
है। यो ग्रामर थोरै सटक्क भनिदिन्छ होइन, यो अ फस्यो यस्तो यस्तो गयो, यो देखिनलाई होइन। अ आ फोसेयो भन्ने ग्रामर भिएसटी प्लस अ फस्यो, अरू व्यक्तिलाई उसलाई थाहा नभएको नयाँ काम वा कुरा गर भनेर सुझाव दिँदा प्रयोग गरिन्छ है। यो आफूलाई चाहिँ कुनै पनि व्यक्ति, त्यो जुन व्यक्ति छ त्यो व्यक्तिले पहिला नगरेकोलाई थाहा नभएको नयाँ काम अथवा कुरालाई चाहिँ गर भनेर सुझाव सल्लाह दिँदा चाहिँ अ आ खोजेको कुरा गरिन्छ। जस्तै तपाईँहरूलाई कोरियन खाना कस्तो हुन्छ भन्यो भने एकचोटि खाइ हेर्नुहोस् न भनेको, खाएको मान्छेले कस्तो हुन्छ भनेर सोच हो, उसलाई थाहा नभएको नयाँ कुरा नयाँ कामको बारेमा चाहिँ गरी हेर भनेर चाहिँ सुझाव सल्लाह दिँदा चाहिँ प्रयोग गरिन्छ। जस्तै अब लाउने तरिका भनेको हेऱ्यो अ फस्यो, कुनै पनि ग्रामरमा अ र आ भन्ने सुरु हुन्छ भने सजिलो भाषामा चाहिँ त्यसलाई के गर्दा सजिलो हुन्छ भने इन्फर्मल बनाएर बनाउँदा सजिलो हुन्छ है। अब अ आ भन्ने कुनै पनि अ आ जस्तै अस आस अया हादा, यो अ आ भन्ने आयो भने के गर्ने भन्दा त्यो भिएसटीलाई चाहिँ इन्फर्मल बनाउने, भिएसटीलाई इन्फर्मल बनाउने, सबभन्दा पहिला इन्फर्मल बनाउने, अनि के हो त नि अन्तिमको यो हटाउने, अन्तिमको यो हटाई फोसेयो थप्ने। जस्तै मक्ता, मक्ताको इन्फर्मल के हुन्छ? म गयो, म गयो हो कि होइन? हो। अब के हटा भनेको छ? अन्तिमको यो हटा भनेको छ। हो, त्यसको ठाउँमा के राख भनेको छ? हो, यो हटाएर फोसेयो, खाइ हेर्नुहोस् भनेको के। अब यो खाइ हेर्नुहोस् कस्तालाई भन्नुहुन्छ? जुन व्यक्तिले पहिला त्यो खाएको छैन। जस्तै मानौ खिम्ची कस्तो हुन्छ भन्यो भने खाइ हेर्नुहोस्, उसले नगरेको कुरा, अरूले नगरेको कुनै कुरा। जस्तै खिम्ची चिगे रुल मग फोसेयो भनेको खिम्ची झिके खाइ हेर्नुहोस् भनेको यसलाई कस्तो कुरा तपाईँले सुझाव दिँदै हुनुहुन्छ भने उसले त्यो कुरा चाहिँ पहिला चाहिँ नगरेको। जस्तै मानव दोकानमा प्यान्ट किन्न जानुभयो भने खै यो त अलि मलाई मिल्दैन कि क्या हो भन्यो भने के भन्छ त्यो पसलेले? यसो चेक गरेर हेर्नुहोस् न भन्छ भन्दैन। त्यो तपाईँले पहिला लगाइसकेको कुरा चेक गर भने हो, नगरेको कुरा, अरू व्यक्तिले नगरेका कुराहरू अथवा नयाँ कुरा चाहिँ उसलाई चाहिँ गरी हेर भनेर सुझाव, ट्राई के ट्राई गर न भन्छ भन्दैन। हो, त्यसरी सुझाव दिँदा प्रयोग गरिन्छ अ आ फस्यो। यहाँ पनि पहिलो बाटो, त्यही भएर सुरुमा वार्तालाप गरी हेर त भनेर सिकाएको क्या। वार्तालाप कसैले गरेको छैन, तिमीहरू वार्तालाप गरी हेर त भनेर भनेको छ। ल, त्यही भएर सङ्केत गरिएको अथवा दिएको अभिव्यक्तिलाई प्रयोग गरी वार्यङ हाता प्रयोग गर्नु, सायङ हाता, इयोङ हाता, वार्यङ हाता, सुधा, यो प्रयोग गर्ने है। इयोङ, इयोङ भनेको नि प्रयोग, सायोङ भनेको नि प्रयोग, सुधा भनेको नि प्रयोग। अब पछि के न के फरक चाहिँ छ, सायोङमा फरक छ। अब आस्ते आस्ते भन्दै जाउँला, अहिले चाहिँ सो चाहिँ हो है। ल, अब यो घर गएर ट्राई पनि गर्नुहोस् है। ल, मेटाइदिउँ यसलाई। के भन्दा प्रयोग गरिन्छ अरे? कसैलाई कुनै पनि नयाँ कुरा चाहिँ गरी हेर भनेर सुझाव दिँदा, उसले गरेको कुरा कि नगरेको कुरा हो, नगरेको कुरा चाहिँ गर भनेर सुझाव दिँदा प्रयोग गरिन्छ। मेटौँ, सजिलो रहेछ त। म फाक्केमा गाह्रो परेर। ओरी भनेको थाहा छैन? ओरी हाँस, उरी भनेको, उरी भनेको हामी, ओरी भनेको हाँस, तलमाथि अनि कुरो बिग्रिन्छ है। ल, छिगम्यङ भन्छ के पढ्ने होला? छिगम्यङ होइन, छिगप भनेको पेसा, म्यङ भनेको नाम, पेसाको नाम। अब पेसाको नाम भनेको डक्टर, पाइलट होइन, विद्यार्थी। विद्यार्थी एउटा पेसा है, फेरि पैसा नआउने पेसा, पैसा आउने पेसा चाहिँ होइन नि फेरि। यता पैसा आउँछ यहाँ इक्जाममा पैसा उठाउने चलन छैन फेल हुनेले, छैन? फेल हुनेले फाइन तिर्ने चलन छैन, 40 ल्याउनलाई तिर्ने चलन छैन। मैले त्यो चलन ल्याउँदैछु क्लासमा।
हेलुनले ददरमा तिर्ने, जसले चालिस हुन्छ त्यसले झरप्प लिएर जाने। ल पढ्न नि पाइयो, पैसा नि कमाउनु पाइयो, पैसा कमाउनु पाइयो पढ्यो भने। ल चिकम्याङ सारामी मान्छेले सामुल फोने गर्न, सामुल फोने भनेको जीवन बिताउनु, जीवन बिताउनु, कटाउनु, बिताउनु भन्छ नि। सेङवाल हाता भने क्या मानिसले जीवन बिताउन अथवा सोधोगोल अत्ता सो आए आम्दानी गर्न भनेको आम्दानी, आम्दानी गर्न, अत्ता भनेको कमाउनु, गर्नु, आय कमाउनको लागि अथवा आय गर्नको लागि अत्त निरुल कुनै पनि कामलाई हानुन्जी गरेको कुरालाई नाथा हेर्नु मारामा देखाउने कुरालाई भनेर भन्छ अरे के। छिगोमा पेसा भनेको के अरे भने मान्छेले जीवन बिताउन अथवा आय गर्नलाई चाहिँ जीवन सोधक भनेको आय, आम्दानी, आम्दानी कमाउनको लागि चाहिँ कुनै पनि काम गर्ने व्यक्त गर्ने शब्दलाई के भन्दो रहेछ? पेसा भन्दो रहेछ। ल हाक्सिङ के छौ तिमी भन्दा हाक्सिङ, हाक्सिङ काम के हो? पढ्ने। फेउदा भनेको फेउदा, फेउरुन साराम ले ले अब भयो नि बेजत ले हेलो भएन भएन। फेउनुन साराम हाक्सिङ। सन्सेनिम शिक्षक, सुसुङ भनेको शिक्षक है, सुसुङ। ख्योसु भनेको नि शिक्षक, खेउसा भनेको नि शिक्षक नै हो। प्रशिक्षक भनेको शिक्षक होइन, खेउसा। ख्योछिक्चा भनेको नि शिक्षक नै हो। सन्सेङ भनेको नि शिक्षक, सुसुङ भनेको नि शिक्षक, खेउसु भनेको नि शिक्षक प्रशिक्षक, खेउसा भनेको नि शिक्षक प्रशिक्षक भयो, ख्योजिक्चा भनेको नि शिक्षक। शिक्षक काम के हो? खारछिनन् सारा। वैसावन कम्पनीको कर्मचारी, यसलाई छोजिकोन भन्नु नि मिल्छ है, छोजिकवन भन्नु मिल्छ। छोजिकवन भनेको कम्पनीको कर्मचारी। कुल्लोजा नोदोङजा, नोदोङजा भनेको नि कामदार। नोदोङ हादा भनेको के हो? नोदोङ हादा काम गर्नु, नोदोङ हादा भन्छ काम गर्नु। नोदोङजा खुल्लोजा नोदोङजा। यो सर भन्दा पहिला मेट्नुपर्छ होला है, मेटाइदिउँ केटा हो। अब अलिकति इक्सुगादा भएको छैन क्या, इक्सुगादा, इक्सुगादा भनेको के हो? हो त्यो बानी पछि बल्ल मजा आउँछ क्या। ठङछालग्वान प्रहरी अधिकृत जस्तो क्या, अलिकति अलि लेभलको मान्छे, ऊ अधिकृत उच्च के उच्च पद हो क्या। जस्तै ख्याङछाल भन्यो भने प्रहरी, ख्याङछाल ग्वान भने अलिकति माथि अधिकृत भने जस्तो। सोभाङग्वान प्रहरी चौकीलाई के भन्छ? ख्याङछाल स, ख्याङछाल स भनेको प्रहरी चौकी। सोबाङग्वान अग्नि आगो निभाउने मान्छे। खोङमुवन सरकारी, खोङछिगोन पनि भन्छ। छमवन पसलमा काम गर्ने मान्छे। फानमेवन पनि भन्छ, बिक्री गर्ने मान्छे। फानमेवन भनेको नि बिक्री गर्ने मान्छे, पसलमा काम गर्ने मान्छेलाई छमवन पनि भन्छ, फानमेवन पनि भन्छ है। है विसा, कहिलेकाहीँ डक्टरले विसा सन्सेनी पनि भन्छ है। विसा पछाडि सन्सेङनिम भने नतर्सिने। डक्टर भनेको प्रोफेसर पनि होइन र, त्यही भएर विसा सन्सेनी भने पनि विसा नै हो, विसा भने पनि विसा नै हो। छिरेर आनन्द साराम। खानोसा नर्स, डक्टरलाई सहयोग गर्ने। यौरिसा, ओरिसा, छुबाङसा पनि भन्छ। छुबाङसा अथवा जा। उन्जन खिसा, खिसा मात्रै भन्दा नि मिल्यो, उन्जनसा पनि भने मिल्यो। उन्जनसा, उन्जन खिसा, खिसा उन्जनसा जे भने पनि ड्राइभर। खिसुल्चा, यसलाई खिसुल्चा भनेर पढ्ने, खिसुल्चा होइन, खिसुल्चा। छन मुन्गा भनेको नि टेक्निसियन।
छन्मुनगा भनेको टेक्निसियन, खिसुल्चा भनेको छन्मुन भनेको दक्ष प्राविधिक भन्ने हुन्छ है। मोक्सु सिकर्मी काठको काम गर्ने मान्छे, नोङ्बु किसान, अबु माझी। माछ मार्ने डुङ्गालाई के भन्छ? असन। यसलाई असन भन्छ, असन बजार। असन भनेको माछा मार्ने डुङ्गा, माछा डुङ्गालाई असन भन्छ। यो कण्ठै पार्नु छ, अब यसको अविमा देखाउँछु भयो। लाक्सिङ भनेको के हो? सन्सेङ, भैसावन, खुल्लोजा, फ्याङचालग्वान, सोबाङग्वान, पङ्मुवन, छमुवन। छुइन भनेको के हो नि फेरि? छुइन भनेको मालिक साउ। यो हामीले चाहिँ पसले भन्ने बित्तिकै साउजी होइन है। पसलमा पैसा लिएर काम गर्ने मान्छेलाई छम्मुवन भन्छ। हामी त पसले पसले भन्छौँ, हुन त छम्मुन पसले ठिक छ, तर पसलमा पैसा लिएर काम गर्ने मान्छे है त्यसलाई छम्मुन भन्छ। भानमेजा छुइन भन्यो भने त साउ हुन्छ, साउ। साउले पैसा लिन्छ र स्यालेरी लिन्छ र? लिँदैन नि। ल विसा डाक्टर, खानोसा नर्स, फ्यनहोसा भनेको के हो? वकिल, वकिललाई फ्यानोसा। योरिसा कुक, उन्जनकिसा ड्राइभर, किसुल्चा टेक्निसियन, मोक्सु कार्पेन्टर, नोङ्बु कृषक, नोङसारुल चित्ता भनेको के हो? नोङसारुल चित्ता खेतीपाती गर्नु हौ। नोङसारुल छित्ता अथवा हादा, हादा भन्नु पाइन्छ, नोङसादा भन्नु पाइन्छ। नोङसा हादा अथवा नोङसारुल चित्ता भनेको खेतीपाती गर्नु। छाङमुल भनेको छाङमुल, छाकमुल के छाकमुल, खेतीपाती बाली नाली। अब्बु भनेको माझी। ल सी, सी भनेको सी भनेको एउटा बिउ पनि हो है। यहाँ चाहिँ बिउ सिउ चाहिँ होइन, यहाँ चाहिँ सी भनेको जिउ भनेको जिउ, अन्त जी भन्छ नि, रामजी श्यामजी भन्दैन। मान्छेलाई रेस्पेक्ट गरेर जिउ जी भन्ने दुईटा तरिका छन् है। एउटा निम छ, एउटा सी छ। कति बेला निमको प्रयोग गर्ने, कति बेला सीको प्रयोग गर्ने, कति बेला? नामको पछाडि सी लाएर सम्मान गर्ने, पदको पछाडि निम लाएर सम्मान गर्ने। निम जस्तै राम, थुवान छ नि, थुवान राम छ नि, राम भनेको रामजी भन्नु पर्यो भने राम सी भन्नु पर्यो। राम निम भन्यो भने मिलेन क्या। राम भनेको नाम हो कि पद हो? नाम हो नि। अब फान्जाङ, फान्जाङ भनेको फान्जाङ, फान्जाङ भनेको नाम हो कि पद हो नि त? नाम त नाम हो, तर पद हो नि त। हो, पद छ भने यसमा के जोड्ने? निम जोड्ने। यसरी सम्मान गरिन्छ। त्यो फुमो भनेको बुबामा, अभिभावक भनेको एउटा पद होइन। भनेपछि त्यसमा फुमो निम सी भन्ने होइन क्या। नाम छ भने पछाडि के जोड्ने? सी। पद छ भने पछाडि निम जोड्ने, जिउ भन्दा है। अनि सी भनेको बिउलाई पनि सी अथवा सियात भनेको बिउ, बिउ भनेको बुझिन्छ नि बिउ। सी भनेको जिउ जी पनि हो, अर्को सी अथवा सियात भनेको बिउ पनि हो। नामको पछाडि सी जोडेर जी भन्ने, अनि पदको पछाडि जस्तै साजाङ भनेको साउ भनेको त पद हो नि त, नाम त होइन नि त। हो पद। अब साउ भएपछि साजाङ निम भन्ने कि सी भन्ने? साजाङ निम भन्नु पर्यो, पदको पछाडि निम हाल्न पर्यो। ल अब छ भनेको म, ना भनेको के हो? ना भनेको नि म, न भने चाहिँ के हो? त अथवा तिमी। आनियो भनेको होइन, ने भनेको यस। ल नेसँगै मिल्ने यो ए भनेको नि यस है, ए भनेको नि यस नै हो। तर यो चाहिँ अलिकति ठाडो भाषामा चाहिँ हजुर भन्दा, ठाडो भाषामा हजुर भन्दा चाहिँ ए भन्छ, अलिकति के भन्छ शिष्ट भाषा, शिष्टमा चाहिँ ने। ए फल्लासी भन्यो भने ने साजानी भन्नु पऱ्यो कि ए साजानी भन्ने। अब आबु सरको भन्छ, अब जस्तै ए राम भन्यो भने ए हजुर भन्दा नि भयो। साउजीले बोलायो भने चाहिँ जस्तै खानासु भन्यो भने ए साजानी भन्नु भयो भने ने साजानी भन्नु पऱ्यो। यो चाहिँ अलिकति पोलाइट रेस्पेक्ट, यो चाहिँ अलिकति ठाडो। फेरि ए भनेको अर्को उदाहरण पनि हो नि फेरि है। ल अब भागौँ यता। 관계는 खतकिरी 연결하세요 भनेको छ। 관계 있는 भनेको सम्बन्ध भएको हुने, खत भनेको कुरा, किरी भनेको बिचमा, सम्बन्ध हुने कुराहरू बिचमा चाहिँ 연결하세요 भनेको जोडा मिलाउनुहोस्।
के हो सेउसे भनेको? नुहोस् भनेको होइन, नुहोस्। आफू सरह वा आफूभन्दा साना मान्छेलाई अलिकति केही कुरा चाहिँ रेस्पेक्ट गरेर भन्नु पऱ्यो भने नुहोस् भन्न पाइन्छ। फेरि नुहोस् भन्यो भन्दैमा साउजीलाई नुहोस् भन्न पाइँदैन। ए साजानिम छुस्यो के अरे यता आउनुहोस् त भन्ने मिल्दैन है। कोरियामा चाहिँ आफूभन्दा ठुला मान्छेलाई नुहोस् भन्ने तापनि काम लाउन मिल्दैन। ल अब मिल्ने कुरामा चाहिँ यस्तो के भन्छ जोडा मिलाउनुहोस् भन्छ। यनगा लादा इत्ता भनेको के हो? इत्ता खराब हादा अनि यन्जाङ हादा भनेको पनि जोड्नु, यन्जाङ हादा भनेको पनि जोड्नु है। खराब हादा अनि यन्जाङ हादा इत्ता यनगल त यहीँ छ। यन्जाङ भनेको थप पनि हुन्छ है, थप गर्नु भनेको के हो? जोड्नु भनेको क्या। त्यो जोड्नु थप्नु भन्ने कुरामा अन्ता भनेको पनि थप्नु हुन्छ है, अन्ता अन्ता अब पछि पढाउँला ल। जोड्नु भने त सकिन्छ होइन। यो मोक्सु कहाँ छ? मोक्सु। अनि होइसावन हो, खै होइसावन लास्टमा माझी हो, माझी खै? माझी यहीँ मेरो हाडमा। अनि कृषक खै यसमा, अनि खिसुल्चा यसमा। खिसुल्चा र होइसावनमा के फरक छ? खिसुल्चा र खिसुल्चा त भयो, खिसुल्चा र ऊ छैन है यसमा है। होइसावन त यो भइहाल्यो। खुल्लोचामा के फरक छ? खिसुल्चा र खुल्लोचामा के फरक छ? चित्र यहाँ त्यो ह्याट लाएर आन्जन मोलाएर यत्तिकै बसेछ भने खुल्लोचा। केही कुरा चलाइरहेको छ, केही नट बोल्ट समातिरहेको छ, मानव अथवा रेन्ची सेन्ची समातेछ भने खिसुल्चा हुन्छ है। त्यसले केही कुरा चलाछ भने चाहिँ खिसुल्चा हुन्छ, टेक्निसियन हुन्छ। यत्तिकै ह्याट लाएर बसेको छ, युनिफर्म लाएर बसेको छ भने कुल्लोजा। त्यसो छुट्याउने जाँचमा। यो अवी छ है, म सर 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 भनिदिन्छु अवी। ल अब सबभन्दा बेला चिगमयाङ भनेको पेसाको नाम अवी। अवी भनेको के अरे शब्दकोश। छुबु भनेको के हो? गृहिणी। छुबुसा भन्यो भने खाना गृहिणी के अरे किचनमा काम गर्ने मान्छे, छुबाङबाट आएको के। छु भनेको कोठा, छु भनेको पकाउने व्यक्ति, बाङ भनेको कोठा, कोठाको व्यक्ति भनेको के अरे किचनको व्यक्ति भनेको गृहिणी भन्यो। पोथोङ छिप फाकेछ इरुल हाजियानको, प्राय घरभन्दा बाहिर काम नगरी, जियान्ता भनेको नगर होइन, नगर्ने, खाजङ भनेको घराएसी, घराएसी, घराएसी खानदान सामान्य, सामान्य, इरुल हानुन यसङ काम गर्ने, यसङ भनेको महिला, यसङ भनेको महिला, नामसङ भनेको पुरुष, नामसङ भनेको पुरुष है। नाम्य भनेको के हो नि? नाम्य महिला पुरुष, महिला पुरुषलाई नाम्य भन्छ, महिला पुरुष दुइटै, अथवा पुरुष महिला चाहिँ भन्ने हुन्छ। माराम्निता प्राय घरभन्दा बाहिर काम नगर्ने, घराइसी सामान्य काम गर्ने महिलालाई के भन्दो रहेछ? छुबु। अब खोङमुवन सरकारी कर्मचारी, खोङचिगोन पनि भन्छ होइन, खोङचिगोन पनि भन्छ। खोङ भनेको सार्वजनिक हो के, मुवन भनेको सार्वजनिक रूपमा काम गरेर पैसा लिने मान्छे भनेको। खुक्काना छिबाङ खोङ्गो, खुक्का भनेको राष्ट्र, छिबाङ भनेको क्षेत्र। कहिलेकाहीँ छिबाङले गाउँ भन्ने अर्थ लाग्छ, वाक्यमा कहिलेकाहीँ छिबाङले खोयाङको अर्थ पनि लाग्छ है। कहिलेकाहीँ सेन्टेन्स पढ्दै जाँदा कतै चाहिँ अब होइसाइल ते मुने खोयाङगुरु खानिका छिबाङगुरु खायो भन्यो भने त्यति बेला छिबाङको अर्थ हुन्छ गाउँ। छिबाङ खोङ्गोङ क्षेत्रको सार्वजनिक खान्छे भनेको सङ्गठनको अम्मो भनेको कामलाई चाहिँ थामदाङ हाता जिम्मेवारी लिने मान्छेलाई भनेर भन्छ अरे। जस्तै के अरे भने कर्मचारी भनेको कुनै पनि राष्ट्र अथवा क्षेत्रको सार्वजनिक सङ्गठन हो रे, सार्वजनिक सङ्गठनको कामलाई जिम्मा लिने मान्छेलाई भनेर भन्छ। जस्तै प्रहरीको काम के हो? नियम सेम पालन गर्ने एउटा जिम्मेवारी छैन, प्रहरी र सङ्गठन होइन हो, राष्ट्र र क्षेत्रको कुनै पनि सार्वजनिक सङ्गठन जसले कुनै सार्वजनिक कामलाई चाहिँ के गर्छ, जिम्मा लिएर काम गर्छ त्यसलाई। सम्बन पसले, साङजाङ भनेको स्टोर, पसल, स्टोर, अब अङ्ग्रेजीमा स्टोर भन्छ कि पसललाई, पसल क्या, खाके के खाके, सरल भाषामा खाके भन्दा भयो है। स्टोरमा थोनुल फातको पैसा लिएर इरानुन साराम मारालिँदा, स्टोरमा पैसा लिएर काम गर्ने मान्छेलाई के भन्दो रहेछ? पसले। छुइन भन्यो भने त मालिक, छुइनले त के पैसा लिन्छ, छुइनले त भयो भने पैसा आफै गुम्ल्याउँछ। छुइन भनेको त साजाङ हो, साजाङ अथवा छुइन चाहिँ एउटै हो। सोबाङवान अग्नि आगो निभाउने मान्छे। वाजेरुल छिना भएको, वाजे भनेको आगो, छिना भादा भनेको नियन्त्रण गर्नु, रोक्नु क्या, नियन्त्रण गर्नु, आगोलाई नियन्त्रण गर्ने। सारामदुल मान्छेहरूलाई खुजो हादा, मानिसहरूलाई खुजनको उद्धार गर्नेको, उद्धार गर्ने, जस्तै पहिरोमा फसेको मान्छे, ढाँडामा फसेको मान्छेलाई नेपाल आर्मीकोले उद्धार गर्दैन, उद्धार गर्नु, खुजानको उद्धार गर्नु, उद्धार गर्नु, उद्धार गर्दै खाक्चोङ छेनाङ, खाक्चोङ भनेको के हो? खाक्चोङ प्रत्येक, छेनान, त्यो छेनान थाहा छ? विपत्ति भनेको, विपत्ति के पहिरो जाने, आगो लाग्यो भने प्रत्येक विपत्ति भनेको। विपत्तिको अवस्थामा, साङ्गवाङ भनेको अवस्थामा चाहिँ आन्जनुल छिकिनुन सुरक्षालाई पालना गर्ने, काम गर्ने, कामको जिम्मा लिने, थाम्दा कामको जिम्मा लिने मान्छेलाई भनेर भन्छ अरे क्या। मेन आगोलाई रोक्ने, आगोलाई रोक्ने र मान्छेहरूलाई उद्धार गर्ने, अनि प्रत्येक विपत्तिहरूको अवस्थामा चाहिँ सुरक्षालाई चाहिँ पालना गरेर चाहिँ गर्ने मान्छेलाई, सुरक्षाको पालना गरेर जिम्मा लिने मान्छेलाई के भन्दो रहेछ? सोबाङगन। अब यत्रो पढ्न त सकिन्न होला होइन, त्यसमा यति पढ्ने हो, सबै त फेरि केटाहरू मरिहाल्छ नि। हेरो मेन, this is main, अनि सारामुल खुजादा यहाँसँग, अनि यो छेनानसँग आन्जल सिकिँदा यति भयो भने सोबाङगन। खेसुल्चा टेक्निसियन। थुक्चङ भनेको विशेष, थुक्चङ, थुक्चिङ भनेको नि विशेष, थुक्पेल भनेको नि विशेष, थुक्सङ भनेको नि विशेष। ल विशेष पुण्य भनेको विभाग, विभाग, विशेष विभागमा छन्मुन जगिन, छन्मुन जगिन भनेको के हो? होइन, छन्मुन भनेको त दक्षता होला नि, दक्ष, दक्षता भएको, दक्ष खिसुल भनेको सिप अथवा छिसिक भनेको ज्ञान, छिसिक भनेको ज्ञान, छासिक भनेको के हो नि? त्यो छासिक भनेको बच्चा, छोराछोरी, सन्तान, बच्चा सन्तान छोराछोरी के भन्नुहुन्छ? छासिक भनेको बच्चा, छोराछोरी, सन्तान। छिसिकुल खाजीको ज्ञान भएको मान्छेलाई, ज्ञान भएको मान्छेलाई भनेर भनिन्छ अरे। विशेष विभागहरूमा छन्मुन जगिन भनेको दक्ष भएको, सिप भएको, एउटा कुनै केही कुरा चाहिँ पोख्त भएको सिप अथवा ज्ञानलाई बोकेको मान्छेलाई के भन्दो रहेछ? के टेक्निसियन होइन त, जस्तै यो पङ्खा बिग्रेर हामीले बनाउन जानिन्छ, यो सम्बन्धी ज्ञान भएको मान्छे आउनु परेन, हो विशेष ज्ञान छ नि त त्यो मान्छेलाई, यसरी बिग्रियो हामीले बनाउन जानिन्छ, यही सम्बन्धी विशेष ज्ञान भएको मान्छे चाहिएन, हो त्यो भएर विशेष विभागमा एकदम ज्ञान पोख्त भएको मान्छे। यो छन्मुन भनेको दक्षता अनि के भन्छ क्षमता अनि व्यावसायिक पनि अर्थ लाग्छ, वाक्य अनुसार व्यावसायिक पनि हुन्छ है, व्यावसायिक भने पनि हुन्छ। केटा तर्सिन्छन्। मोक्सु को मोक्सु भनेको? काठको काम गर्ने, नामरुल छेर्यो, काठलाई छेर्यो भनेको सामग्री, छिबुल चिकन काठको सामग्रीद्वारा घर बनाउने अथवा खागोदुङ्गुल फर्निचर आएद्वारा काम गर्ने मान्छेलाई भनिन्छ। काठको काम गर्ने, काठको सामग्रीद्वारा चाहिँ घर बनाउने र फर्निचरका सामान बनाउने मान्छे। ख्याङचालगवान को हो? ख्याङचालगवान भनेको प्रहरी। प्रहरी काम के हो? नियम पालन गराउने। सावे भनेको समाजको, छिल्छ भनेको नियम, फप छिल्छ भनेको नियम, नियम कानुन, समाजको नियमलाई चाहिँ छिकीको पालना गरी खुङमिने आन्जन, खुङमिन भनेको नागरिक, नागरिक, आन्जन भनेको सुरक्षा, नागरिकको सुरक्षा, छेसान भनेको सम्पत्ति, उनीहरूको नागरिकको सम्पत्ति एसेट भन्छ, छासान पनि भन्छ, छासान, छासान भनेको सम्पत्ति, छासान भनेको एसेट के मान्छेहरूको हुन्छ घर हुँदैन त्यो, जस्तै दसैँमा कतै घर गर्ने पुलिसले तपाईँ घर ताला लगाउँछ नि यहाँ भने भन्छ भन्दैन, किन भने आएको थियो? सम्पत्तिको रक्षा गर्दै तपाईँहरू भोलि चोरी होला कि होला, सम्पत्ति रक्षा गरे। तर नागरिकको सम्पत्ति चाहिँ फोहो आनुन रक्षा गर्ने काम गर्ने खोङभुवन सरकारी कर्मचारी। खानोसा नर्स, नर्स भनेको हो, नर्सको काम के हो? डाक्टरलाई सहयोग गर्ने, बिरामीले हेर्ने। 병원에서 의사를 도와주고 हस्पिटलमा डाक्टरलाई सहयोग गरिदिने र 환자를 돌보는, 환자 भनेको बिरामी, 병환 भनेको नि बिरामी, 환자 अथवा 병 भनेको बिरामी, बिरामीलाई 돌보다 भनेको रेखदेख गर्नु, रेखदेख गर्नुलाई 돌보다 हेरचाह गर्नु भन्दैन, 돌보다 돌보는 रेखदेख गर्ने खसी कुरा चाहिँ 직업인 사람 पेसा भएको मान्छे अरे क्या। अब हस्पिटलमा चाहिँ डाक्टरलाई सहयोग गर्ने र बिरामीलाई चाहिँ रेखदेख गर्ने पेसा भएको मान्छेलाई के भन्दो रहेछ? खानहोसा। वैसा डाक्टर भनेको के हो? बिरामी चेक जाँच गर्ने, औषधि लेखिदिने। हिलजगान, हिलजगान भनेको तोकिएको एउटा निश्चित। छाकेगोल खाजीको, छाकेक भनेको के हो? प्रमाण, सर्टिफिकेटका छाकेक क्षमता। तोकिएको चाहिँ एउटा प्रमाण चाहिँ भएको, खाजीको भएको लेखेको 병원에서 환자를 हस्पिटलमा बिरामीलाई मान्ना गर्न भेट्ने अथवा 병을 रोगलाई चाहिँ छिङछालागो, छिङछालादा परीक्षण गर्नु, चेक जाँच गर्नु, छिङछालागो छिर्याउनु उपचार गर्ने यी रुल कामलाई चाहिँ छिगपुरो रोग त भएको छ है एउटै हो, छिगपुरो हानुन सारामा हिँड्दा तोकिएको चाहिँ योग्यता भएको, छाकेको योग्यता प्रमाण, तोकिएको योग्यता भएको हस्पिटलमा बिरामीलाई भेट्ने अथवा रोगलाई चेक जाँच गर्ने गरेपछि उपचारको काम गर्ने पेसा भएको मान्छेलाई के भन्छ? अब यति सबै पढ्न त सकिँदैन। हे यहाँबाट 병원에서 환자를 만나다 हस्पिटलमा बिरामीलाई भेट्ने र 병을 진찰하고 치료하는 사람। यहाँबाट यहाँसम्म सबै पढ्न त जोराउला होइन। हे यहाँबाट 병원에서 환자를 만나거나 병을 यति यति भयो भने डक्टर। अबु, अबु भनेको माझी, माझीले के गर्छ? माछ भनेको फेरुल थागो के चढेर, कुन फेरे, कुन फेरे, असन, असन, असन भनेको फे। यो जहाज अथवा पानी जहाज चढेर खादाए खास कहाँ गएर? समुद्रमा गएर मुलगोगिरुल छापकना। यो माछा मार्नुलाई मुलगोगिरुल छाप्ता भन्छ, सेङसनुल छाप्ता मार्नु चुक्ता हुँदैन, समात्नुहुन्छ। यहाँ चाहिँ मार्नु, माछा मार्ने अथवा याङसिकचाङ, याङसिकचाङ भनेको माछा पाल्ने पोखरी। माछा के भन्छ नेपालीमा? पोखरी भन्छ नि, माछा, माछा पाल्ने पोखरी क्या, पाल्ने पोखरी। अरू केही भन्छ र माछा पाल्ने पोखरी अरू केही भन्छ र? त्यस्तो केही छ? पोखरी भन्छ नि, त्यही भन्छ, पोखरी भन्छ। याङसिजाङ एस सेङसनुल खिवस, केलाई सेङसन भनेको के हो? यो सेङसन भनेको माछा, अरियु भनेको नि माछा है, माछा जान्ने अथवा माछा अरियु। सेङसनुल खिवस हुर्काएर, खिउदाको हुर्काउनु, हुर्काएर सोदगुल अत्ता, सोदक भनेको के अरे? आए, सोदक त आम्दानी गर्ने भनेको के, आम्दानी गर्ने पेसा गर्ने मान्छेलाई भनेर भनिन्छ। जहाजलाई जहाज चढेर समुद्रमा गएर माछा मार्ने अथवा माछाको पोखरीमा चाहिँ माछालाई हुर्काएर आय गर्ने व्यवसाय भएको अथवा पेसा भएको मान्छेलाई के भन्दो रहेछ? अबु भन्दो रहेछ। यो कण्ठ बार्ने एउटा भोलि मैले सोध्छु के अरे, यहीँ ल्याएर उठाएर लाइभमै सोधिदिन्छु। भोलि यहीँ ल्याउने हो, क्यामेरा पनि छ, यहीँ सोध्ने हो, लट्ठी हेरेर राख्ने, फेरि यसरी राख्ने हो, सोध्ने हो। हँ परेन, म बोट चिन्ह लगाइदिन्छु बरु कति पढ्ने भनेर। ल म सुट्टु चुट्टु चुट्टु लगाइदिन्छु कति पढ्ने भनेर। यति बढ्यो यसको, यति भयो, पुग्यो, भयो। परेन। यहाँसम्म भयो, भयो, भयो। यति भयो, भयो, भयो।
यति भयो भयो भयो। यहाँ एउटा नोङ बाँकी भएको छ। ल नोनी न खाँदैछ खेत अथवा बारीमा नोङजाक मरुल छेवे आएको सोधुल अन्न सारा। यति सकियो त नि, यति पढ्न सकिँदैन। ल गर्दा नि भयो। ल उन्नुन, के उन्नुन भनेको? परिचय दिने वाक्यमा अथवा गर्ने वाक्यमा नाम वा सर्वनामसँग म्याङ्सा र थेम्याङ्सा भनेको क्या प्रयोग गरिन्छ। नामसँग पनि प्रयोग गरिन्छ, सर्वनामसँग पनि प्रयोग गरिन्छ। परिचय दिने वाक्य भनेको अन्तिममा इम्निदा भएको वाक्य भनेको अन्तिममा इम्निदा ये यो इयो भएको वाक्यमा, कुनै पनि वाक्यको अन्तिममा इम्निदा ये यो इयो छ भने त्यो वाक्य हुन्छ परिचय गरेको वाक्य हुन्छ त्यो। जस्तै हो भनेको के हो? हो भन्ने वाक्य परिचय होइन। हो भनेको अन्तिममा हो कति बेला बोल्नुहुन्छ, कति बेला हो भन्ने वाक्य टुङ्गाउँछ। यो ठाउँ यस्तो हो, यो मान्छे यस्तो हो, म यस्तो हो भन्ने हो कि होइन? हो, यदि परिचय गरेको वाक्य छ भने परिचय गर्ने वाक्यमा यो नुनुको प्रयोग गरिन्छ, चाहे त्यो नाम होस् चाहे त्यो सर्वनाम होस्। अनि यसको अन्तिममा चाहिँ के हुन्छ अरे कुराको यो अन्तिममा इम्निदा यो यो भन्ने छ भने त्यो वाक्यमा नाम अथवा सर्वनामसँग उन्नुन नै लाग्छ है। अन्तिममा इम्निदा ए यो इयो छ भने कति बेला नुन कति बेला उन लाग्छ। त्यो नाउनमा फाच्चिम छ भने के लाग्छ? उन लाग्छ। फाच्चिम छैन भने नुन लाग्छ। त्यही पुखाम भनेको अन्तिममा फाच्चिम छ, पुखामुन, पुखाम चाहिँ भनेपछि पछाडि केमा टुङ्गिनु पर्यो? इन्डिङ के हुनु पर्यो? इम्निदा ये यो ए हुनु पर्यो क्या। त्यो पुखामुन इर्यो भन्न पाएन है, पछाडि के हुनु पर्यो? इम्निदा ये यो इयो। छाया फाच्चिम छ नभएपछि नुन। जस्तै यगी नुन फाच्चिम छ त छैन, नभएपछि नुन। ख्योसिरिम्निदा पछाडि केमा टुङ्ग्यो? इम्निदामा। खुसारामुन, खुसारामुन हाक्सेङ इयो लेखौँ न, कति इम्दा लेख्ने इयो। छिङ्गु नुन कि उन? छिङ्गु नुन 경찰입니다। वाक्यले के कुरा बताइरहेको छ, के भनिरहेको छ? यहाँ चाहिँ ख्योसिलो भनेको यो ठाउँ चाहिँ कक्षा कोठो भनेको ठाउँलाई परिचय गरेको हो होइन? हो। खुसारामुन हाक्सेङ त ऊ त्यो मान्छे चाहिँ विद्यार्थी हो भनेको कुनै एउटा मान्छेको परिचय गरेको छ छैन? हो, तेरो पछाडि यो इम्निदा हो भनेर वाक्य टुङ्गेको छ भने जवाफ दिने वाक्यमा है हो भनेर वाक्य टुङ्गेको छ भने त्योभन्दा अगाडिको चाहे नाम होस् चाहे सर्वनाम होस्, के यो पार्टिकल युज गर्ने? हुन र नुन। अब हो भनेर प्रश्न गरेको छ भने चाहिँ प्राय प्रश्न गर्ने वाक्यमा इरेकाको प्रयोग हुन्छ है। प्रश्न गर्ने वाक्य छ भने चाहिँ प्राय चाहिँ इरेकाको, जस्तै मान हो छिप इम्निका भन्यो, यति पढ्नुहोस् है, यसलाई मेटौँ अलिक अलि मिलाउँ। सुरु छिबी छिबी अदि इम्निका। यो प्राय क्वेसन गर्ने वाक्यमा सधैँ फेरि हो यो नै भन्ने चाहिँ होइन कि प्राय वाक्यमा क्वेसन गरेको सोधेको छ भने प्राय चाहिँ पार्टिकल के लाग्छ? इरेका। अब जवाफ दिने वाक्य छ, अब हो भनेर भन्नु पर्यो भने चाहिँ फेरि के लाग्छ? अब छिबुन, छिबुन कहाँ भन्ने? कहाँ हो? घर कहाँ छ केटा हो? अब यो कति गाह्रो नाम हो? छिबुन, बजाङ, ल बजाङ इम्निदा। घर चाहिँ बजाङ हो भनेको कि घर कहाँ हो भनेछ, घर कहाँ हो भनेर प्रश्न गर्दा चाहिँ पार्टिकल के लाग्दो रहेछ? इरगा, प्राय इरगा लाग्छ।
अनि जवाफ दिने पछाडि इम्निदा भनेर हो भनेर केही कुरा बताइन्छ भने चाहे त्यो नाम होस् चाहे त्यो सर्वनाम होस्, के गर्ने? उन र नुनको प्रयोग गर्ने। अब मिचुलमा आउन सक्छ, मिचुलमा आयो भने उन नुन कति बेला चाहिँ उन नुन पार्टिकल छान्ने त नि भन्दा यति पछाडि यो तिनवटा कुरा एन्डिङ छ भने जहिले पनि उन नुन छान्ने, होइन भने अरू बेला उन नुन लाग्दैन। जब जुत्छ है फेरि जुत्ने कुरा सिङ्गल कुरा होइन। पछाडि इम्निदा यो यो छ भने चाहिँ के लाग्छ? त्यो अगाडिको नाउन अथवा प्रोनाउनमा चाहिँ उन्नुन लाग्छ। यति कुरा छैन भने यो नलाग्न पनि सक्छ। ल मेटौँ, यो त होइन त फेरि कहिले झुक्काउँछ हौ। थुवानुन मोक्सुमिदा, थुवानुन मोक्सुन इम्दा भनेको तुवानको तुवान को हो भन्दा तुवान यस्तो हो भनेर परिचय गर होइन हो परिचय। पछाडि इम्निदा आउने बित्तिकै पार्टिकल आउनु पर्यो, हुनु आउनु पर्यो। तुवानुन, तुवान चाहिँ मोक्सु हो, के अरे सिकर्मी, के अरे के भन्छ अरे काठको के भन्छ नेपालीमा, सकर्मीको सिकर्मीको डकर्मी हो, त्यही है। सिकर्मी डकर्मी हो, डकर्मी भनेको त टु होला नि, गाह्रो साह्रो लाउने मान्छेहरू, त्यो मान्छे डकर्मी होइन, काठको काममा चाहिँ सिकर्मी भन्छ, सिकर्मी हो। ल छिन्सु सिनुन, छिन्सुजी चाहिँ होइसा वन इम्निदा पछाडि गयो इम्निदा पार्टिकल गयो उन र नुन। छारा सिनुन पाकिस्तान सारमिदा पछाडि गयो इम्निदा, कहाँको मान्छे भन्दा यो त पाकिस्तानको मान्छे नि, परिचय गराएको होइन हो, वाक्य परिचय गरेको छ भने के लाग्छ उन। अनि एउटा कुरा यो छ भन्ने शब्द, छ भन्ने शब्द छ भने छ नुन हुन्छ है। छ नुनमा इर्गा लाउँदा के हुन्छ? छमा इर्गा लाउँदा हुन्छ छगा नभएर छेगा हुन्छ है। यो चाहिँ छमा एउटा इ थप्ने अनि गा थप्ने, छनुन भन्ने पनि पायो, छेगा भन्ने पनि पायो। जस्तै छनुन योङजप हाम्निदा भन्न नि पायो, अथवा हेयो भनौँ न, हेयो भन्न नि पायो। छेगा योङजप हेयो भन्न नि पाइयो। आफूले केही काम गर्दा चाहिँ छनुन भन्दा नि पाइयो, छेगा भन्ने कस्तो भने छेगा भन्यो भने अलिकति रेस्पेक्ट मेरो होइन, मैले छनुन भनेको म अथवा मैले एउटै हो, छेगा भन्नु पनि पाउँछ, छनुन भन्नु पनि पाइयो, जे भन्नु पाइयो। त्यतिखेर चाहिँ ल मेटौँ। अब यसो तलतिर जाउँ न, उन्नुन लाउन सिकौँ। मान्नुन गसे खोङ्गास्यो भनेको छ। खोङ्गास्यो भनेको कोरियामा ठिक छ भने जिरो, ठिक छ भने इन्टु लाउनु चलन छ क्या, इन्टु। कहिलेकाहीँ यसरी काट्छ पनि, काट्यो भने मिलेन भनेको है। ल अब रिरी खाचिम छ, उन लाग्छ नुन लाग्छ हो। अब लिरी भन्न पर्यो, लिरी नुन भन्ने रिरी, लिरी नुन नङ्बु इमिदा, लिरी चाहिँ को रे? कृषक हो। निछानान उनकी नुन, निछानान नुन भन्नु पर्यो, न कता लानु पर्यो माथि। निछानान नुन हेगुक साराम इमिदा कहाँको मान्छे हो? थाइल्यान्डको। सिसु सी नुन कि उन नुन फाची नुन हाक्सिङ इमिदा विद्यार्थी हो। आगुङ उनकी नुन कसरी भन्ने होला? आगुङ उनकी आगुङन, आगुङन, आगुङन कि आगुङ उन, आगुङ उन, आगुङन गर्ने होइन है। यो ङ लगतै यो आयो भने त यो त माथि जाँदैन, जाउँ त्यहीँ राखेर भन्ने हो। आगुङ उन, आगुङ उन थोङतिम्रो सारमिदा, थोङतिम्रो मान्छे हो। खारिम नुन कि उन, खाचिम भएपछि उन, खारिमुन अबुइमिदाको माझी हो। सुपिका नुन कि उन, सुपिखा नुन खानोसा इम्निदा। यसरी गोलो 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 भयो। ल भोगेवा खाची मारे खोस्यो, मारादा, मारहादा भनेको कुराकानी गर्नु है, मारहादा यसको रेस्पेक्ट थाहा छ? मालसुम हासिदा रेस्पेक्ट फर्म है। मारादा इयागी हादा भन्ने मिले, मारादा यगी हादा भनेको कुराकानी गर्नु। मारादा भनेको भन्नु पनि हुन्छ है, भन्नु। मारादा भनेको कसैलाई भन्नु पनि हुन्छ, भन्नु पनि हुन्छ, कुराकानी गर्नु। मारादा भन्नु प्लस कुराकानी गर्नु। ल भोगी जस्तै मारे फोस्यो भनेको कुराकानी गरे हेर्नुहोस् अरे। इरुम के छ? खाल्लो।
직업 के छ? खुल्लोजा। खुल्लोजा खाल्लो नुन खुल्लोजा एम्निदा। खाल्लो चाहिँ काम त हेर्नुहोस् है, खिसुल्चा र खुल्लोजा छुट्याउने तरिका के हो? खिसुल्चा केही कुरा चलाइरहेको छ, पेन्ची नटसान पाना मेसिनमा छ भने खिसुल्चा, यत्तिकै हेलमेट लाएर बस्छ भने चाहिँ खुल्लोजा जाँचमा चित्रलाई। अब यसरी गर्ने अरे क्या। अब के भन्नु पर्यो? अब इबानुन मोक्सु इम्निदा भन्नु पर्यो क्या। इबानुन मोक्सु इम्निदा भन्नु पर्यो। यसरी अब यहाँ के भन्नु पर्यो? सुरु नुन खानोसा इम्निदा। आदिसुन, आदित उन होइन, आदिसुन, आदिसुन वैसावन इम्निदा भन्नु पर्यो। यता बाँकी के छ? यता बाँकी रहेछ होइन। मोनिखा नुन सन्सेङनिम इम्निदा। मोनिका चाहिँ के हो? शिक्षक हो अथवा शिक्षिका हो। ल के भयो? ए निचानान र खाल्लो। ए यी नानी निचानान हुन्, यी बाबु खाल्लो हुन्। राम्ररी चिने होइन? जहाँ गोलालाई त्यही हेर्छ होला केटाले। ल 안녕하세요 नमस्ते भनेछ। छनो निचाना इम्निदा। म को हुँ? निचानान। के गर्दैछन् होला यिनीहरूले? के छ? सोगे सोगे 태국 사람입니다। यो निचानान कहाँको रहेछ? यति मात्रै पढेर निचानान खोयाङुन अदि इम्निका भन्ने एन्सर के छान्नु पर्यो? 태국 입니다। राष्ट्र कहाँ भन्दा खोयाङ कहाँ त 태국 भन्नु परेन। 안녕하세요 저는 칼로입니다। म चाहिँ खाल्लो हुँ। फिलिपिन साराम इम्निदा। यो मान्छे कहाँबाट आएको रहेछ? भनेपछि यसको खोयाङ कहाँ भयो? फिलिपिन। खाल्लो सिनुन हाक्सिङ इम्निका। खाल्लोजी चाहिँ के विद्यार्थी हुनुहुन्छ? आनियो छनुन खुल्लोजा इम्निदा। मैले अस्ति भनेको थिएँ नि इम्निकामा क्वेसन सोध्ने कसरी एन्सर दिने भन्ने कुरा। आनियो भन्यो भने कि त जे सोधेछ त्यसकै इगा आनिम्निदा, होइन भने यो प्लस फरक नाउन अनि इम्निदा भनेको होइन? हो यसरी। निचानानुन अनुनारा सारमी। निचानान चाहिँ कुन देशको मान्छे अरे? कहाँको? 태국। खाल्लो हाक्से इम्निका। खाल्लो चाहिँ विद्यार्थी हो अरे हो। के हो? खुल्लोजा इम्निदा हो र होइन होला? ल सुन्ने अनि यसको एन्सर पत्ता लगाउने सुनेर बजोस् बच्छ क्या।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल भ्याइयो होइन? छाल थुतको राम्रोसँग सुनेर मान्नन गसुल खोरो सिप्सियो राम्रोसँग सुनेर चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। 여자는 한국 회사에서 일합니다 अरे। केटीले चाहिँ कोरियाको कम्पनीमा काम गर्छ अरे हो? होइन नि होइन? काम गर्ने कसले हो? कसले काम गर्छ होला? खुल्लो छ भनेको के हो? काम त होइन, भनेपछि काम कसले गर्छ? केटाले। खाल्लो नुन हानगुगे खोयोङजा इम्निदा। के भने आयो? खोयोङजा भनेको के हो? खाल्लो चाहिँ कोरियाको रोजगारदाता हो अरे के? खोयोङजाको रोजगारदाता साउ अरे, साउ काम दिने मान्छे हो अरे हो? होइन। 두 사람의 국적이 다릅니다। दुई मान्छेको राष्ट्रियता फरक छ अरे, छ कि छैन? एउटा फिलिपिन एउटा 태국। 두 사람의 직업이 같습니다। दुईजना मान्छेको पेसा एउटै हो अरे हो? होइन। एन्सर कति भयो? 3 नम्बर। पत्ता लगाउनु पऱ्यो है केटा, लाटो हुनु भएन। कसले लगायो 3 नम्बर? कसैले लगायो? को कसले लगायो 3 नम्बर? एकजना दुईजना अरू तिनजना। अब सबैले मैले भन्छन् पक्का हो होइन? भोलि छङ्गु पढौँ होइन? अनि त्यो के अरे त्यो अवी त भोलि त गुटुङटुङ हो। ए हेरेर बस्छु को को छ सबै, आँखाले खिच्नु पऱ्यो को को छन् भन्नु। ल आजलाई यति।